खड्का खड्का नाम आइसकेपछि ढुक्क भएर यहाँहरूले बुझ्दा हुन्छ परिवार। दिदी भाइ हुनुहुन्छ निर्मातामा लगानी गर्नेमा। अब टिमलाई चिनाउँदै जान्छु। निर्देशक आकाश अधिकारी, नाम नै त्यो ब्रान्ड छ, मैले धेरै कुराहरू जोडिराख्नु पर्दैन। लेखक यम थापा, विशेष अतिथि सङ्गीतकार शम्भुजित बास्कोटा। अतिथि सङ्गीतकारको रूपमा उहाँलाई हामीले यो चलचित्रमा सम्मान अभिव्यक्त गरेका छौँ। हजुरलाई म अगाडि आमन्त्रण गर्छु। कान्छी टिमलाई पहिला सरसर्ती म चिनाउँदै जान्छु। सङ्गीतकारमा अर्जुन पोखरेल, राजन राज शिवाकोटी, तीन सङ्गीतकार हुनुहुन्छ यो चलचित्रमा। गायक गायिकामा अन्जु पन्त, धर्मेन्द्र सेवन, युवराज चौलागाई। म सबैलाई अगाडि बोलाउन चाहन्छु। यो परिचय हो, चिन्जान हो। गीतकारमा आकाश अधिकारी स्वयं हुनुहुन्छ, दयाराम पाण्डे, राजन राज शिवाकोटी। नृत्य निर्देशक बसन्त श्रेष्ठ, आदरणीय दाई वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठजी हुनुहुन्छ। कश्यप सुलभ पहाडी। डिस्ट्रिब्युटरमा उपत्यका बाहिर एफडी, उपत्यकाभित्र गोपाल कायस्थ। गोपालजी मिडिया कोअर्डिनेटरमा हुनुहुन्छ फिल्मको टिम। र आजभन्दा झन्डै 30 वर्ष अगाडि कान्छी बनेको थियो, पहिला धेरै चर्चामा आएको थियो र अब फेरि अर्को नयाँ रूप कान्छी बन्दैछ। धेरै धेरै शुभकामना यो कान्छी टिमलाई। एकचोटि जोरदार ताली कान्छीका लागि। प्यानोरामा सर्ट्स भन्छ क्यारे होइन, सबैको आउने गरी। धेरै धेरै धन्यवाद, thank you so much. म निर्देशकज्यूलाई
हामी सबैको लागि असाध्यै आत्मीय परियोजना हो। यसै पनि चलचित्रमा अभिनय गर्ने बेला विभिन्न किसिमका जिम्मेवारीहरू अनुभूत हुन्छन्, तर श्वेताजीको यो चलचित्र सुरु हुन लागेकोमा र यसमा संलग्न हामी सबै एक प्रकारको उत्साह लिएर अगाडि बढिरहेको अवस्थामा हामीभित्रै यो चलचित्रले एउटा बेग्लै किसिमको अर्थ राखेको छ। निर्माणको दृष्टिकोणबाट, प्राविधिक दृष्टिकोणबाट, कलाकारिताको दृष्टिकोणबाट यहाँ संलग्न सबैले भरमग्दुर प्रयत्न गर्नुहुन्छ नै, त्यसमा कुनै सन्देह नै छैन।
कान्छी नामबाटै थाहा हुन्छ माया हैन, हामी जसलाई पनि कसैलाई माया गरेर बोलाउनु पर्यो भने कान्छी कान्छी भन्छौँ। र यो फिल्मको विशेष मलाई एकदमै खुसी लाग्नु कारण के भने कोहिनूर मेरो पहिलो डेब्यू मुभी राइटरमा र त्यही टिमसँग म अहिले दोहोरिएर काम गर्दैछु। आकाश सर भन्छ नि गुरु र बुवामा कसलाई ठुलो मान्ने, म चाहिँ भन्छु गुरु र मेरो पहिलो मुभीको हिरोइन, यसमा पनि हिरोइन र अरू अरू सम्झनाहरू पनि हामीसँग छ। यससँगै हामीले श्रीकृष्ण श्रेष्ठ सरको सम्झना पनि जोडिन्छ मसँग आएर। त्यसले गर्दाखेरि यो मुभी एउटा मायाको वरिपरि घुमेको मुभी भएको हुनाले कान्छी पनि त्यही माया नै, मायाको नाम नै कान्छी हो। र जसरी यहाँहरूले पहिलेदेखि श्वेताजीलाई यो टिमलाई साथ दिँदै आउनु भएको छ र भविष्यमा पनि साथ पाइ नै रहनेछ भन्ने आशा गर्दै म विशेष फेरि एकचोटि आकाश सरलाई एकदमै मुटुदेखि सम्झेर होइन नमन गर्दै मेरो दुई कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद स्क्रिप्ट राइटर एम थापाजीलाई। र मैले सम्झनु पर्ने, सम्मान गर्नुपर्ने नामहरू धेरै हुनुहुन्छ। म एकछिनमा त्यो नामलाई सम्मान गर्नेछु, उहाँहरूको शुभकामना पनि छोटो छोटो रूपमा राख्नेछु। तर अहिलेलाई कान्छी टिमका कुराहरू पहिलो प्राथमिकतामा राख्नुपर्ने भएको कारणले गर्दाखेरि र समय र ठाउँ अनुकूल म चल्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिले म यो टिमसँग छु। अतिथि महोदयहरूलाई यो जानकारी गराउन चाहन्छु। र अबका लागि यो चलचित्रका लागि विशेष अतिथिको भूमिका सङ्गीतकारका लागि शम्भुजित बास्कोटा भन्ने बित्तिकै त्यो नाम, जुन नामले नेपाली गीत सङ्गीत र चलचित्रको क्षेत्रमा ठुलो टेवा पुर्याएको छ, यो सम्मानित नामलाई छोटो शुभकामना शुभेच्छाका लागि हार्दिक आग्रह गर्छु।
Thank you Naresh.
नमस्कार। अब सर्वप्रथम त आज श्री कृष्ण अष्टमीको दिन यहाँहरू सबैलाई बधाई छ। पूर्वै श्री कृष्णको भयो र आज श्री कृष्ण अष्टमी, मलाई गौरव लागेको छ। यो कान्छी टिमले मलाई, म अहिले पछिल्लो समयमा अलिकति आफ्नो सङ्गीतबाट आफ्नो अन्य कामको लागि व्यस्त भएको भएर त्यति भूमिका निर्वाह गरिरहेको थिइनँ, तर उहाँहरूले मलाई आफ्नो लामो समयदेखि यो टिमसँग म काम गर्दै आएको र मलाई चाहिँ एउटा सङ्गीतको लागि आग्रह गर्नुभयो र मलाई पनि यस टिमसँग एउटा आफ्नो आत्मीयता, एउटा भित्रदेखि आत्माबाट नै यो टिमसँग म चाहिँ बाँधिएको र भएकोले मैले यसमा एउटा विशेष त के भनौँ, एउटा सङ्गीतको सृजना मैले पनि गरेको छु। त्यो सङ्गीत अब यहाँहरूले सुन्नु नै हुनेछ र त्यसले कतिको एउटा बजार भोलिको दिन चाहिँ यसले सफलता पाउनेछ भन्ने आशा राखेको छु। सम्पूर्ण हाम्रा सञ्चारकर्मी साथीहरूलाई, पत्रकारहरूलाई पनि म विशेष अनुरोध गर्दछु। यो एउटा सेन्टिमेन्टल छ, यो फिल्मभित्रपट्टि एउटा भावना छ जो चाहिँ हाम्रा अत्यन्त मित्र भाइ श्रीकृष्णसँग जोडेको भावना छ र उसले सफल फिल्म दिँदै गएका छन् र त्यस्तै फिल्म यो बन्न जाओस् भन्ने मेरो शुभकामना म व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। व्यक्तित्व श्वेताजीले पनि सोही रूपमा सम्मान गर्नुहुन्छ र बुवाको शुभ आशिष अहिले चलचित्रको यो कर्ममा क्षेत्रमा महत्त्वपूर्ण छ, संलग्न हुनुहुन्छ। छोटो शुभकामना शुभेच्छाका कुरा यहाँको।
नमस्ते सबैजना पत्रकार मित्रहरू, मिडियाको सबै मैले मान्नुपर्ने र मेरा समकालीन सबैको उहाँलाई मेरो नमस्ते र कृष्ण जन्माष्टमीको शुभकामना। अब कान्छी फिल्मको कुरा गर्नु पर्दाखेरि धेरै एउटा ठुलो घटनापछि मेरो छोरी स्वेता खड्काको कमब्याक भएको छ। यो फिल्मले अवश्य सफलता हासिल गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ र हामी टिमले सक्दो बल मस्तिष्कले सक्दो भ्याएसम्म हामी राम्रो काम गर्ने कोसिस गर्छौँ र यहाँले यो फिल्मलाई सपोर्ट गर्नुहुन्छ भन्ने मलाई ठुलो आशा लागेको छ। धन्यवाद।
म कान्छी टिमको तर्फबाट नमस्कार। कान्छी मेरो लागि विशेष चलचित्र हो, किनभनेदेखि जसरी जो व्यक्तित्वहरूसँग मेरो नाम जोडिएको छ, यो मैले एउटा अनुभव गर्ने अवसर पाएको छु। यस्तो निर्दय हुनुहुन्छ, उहाँसँग काम गर्ने मौका पाएँ। शम्भुजित दाई हुनुहुन्छ यता, उहाँको सङ्गीतमा मैले यो पहिलोचोटि मौका पाएँ। बसन्त सर, यसरी आकाश दाई, यसरी अग्रजहरूसँग बसेर मैले काम गर्ने थोरै मात्रै मौका पाएको छु र यो मेरो लागि एकदमै सौभाग्य हो। यो टिममा मलाई पनि राखिदिनु भएको गरेर श्वेताजी र आकाश दाईप्रति आभारी छु। र आउने काम, कान्छीको काम हामी हप्ता दिनभित्रदेखि हामी यसको काममा हामी हुन्छौँ। त्यति बेला मलाई लाग्छ हामीले सोचेको जस्तो अथवा हामी सबैजना इमान्दार भएर हाम्रो कामप्रति विश्वासका साथ हामी काम गर्छौँ। हामी जहिले पनि इमान्दार भएर हामी काम गर्छौँ, आइरहेका छौँ र यसमा पनि मैले आफू इमान्दार भएर मैले काम गर्ने कोसिस गर्दैछु। र पछिल्लो समय जो प्रदर्शनको समयसम्म तपाईँहरूको साथ सहयोगको लागि पनि अनुरोध गर्छु। यति भन्छु, धन्यवाद।
आफ्नो अमूल्य समय दिएर आजसम्म योगदान दिइराख्नुहुने सम्पूर्ण अग्रजहरू मेरो अगाडि हुनुहुन्छ, निर्माताज्यूहरू हुनुहुन्छ, मेरो बाबा, मैले बाबा भन्ने दुईजना व्यक्ति, निल शाह, उहाँले मलाई छोरी मान्नुहुन्छ, मुभीमा पनि छोरीकै भूमिकामा छु। अनि मलाई कर्म दिने, फेरि पनि म पहिलाको श्वेता होइन, मरिसकेको छु थिएँ जस्तो लाग्थ्यो। आज मलाई पुनर्जन्म मेरो बाबाले दिनुभएको छ र आज त्यो कारणले म यहाँ उभिन सफल भएको छु। आज श्रीकृष्ण जन्माष्टमी अनि सबैले भन्नुहुन्थ्यो कि सायद जुराएको हो, त्यो जुरेको हो, भगवान्ले नै आशीर्वाद दिएर आज यो दिन जुराइदिनु भयो। आज कान्छी मुभी मलाई थाहा थिएन आज यदि धेरैजनाको यसरी साथ पाउँछु, भित्रैदेखि एकदम खुसी भएको छु, नर्भस पनि भएको छु।
यहाँहरू सबैलाई साक्षी राखेर आजको स्पेसल दिन कान्छीको शुभ कार्य हुँदैछ। यहाँहरू सबैको अगाडि आशीर्वाद माग्न चाहन्छु। कोसिस गरेको छु म, मेरो फ्यामिली अनि मेरो भाइ, मम्मी, बाबा सबैजनाको इच्छा थियो फेरि पनि काम गरोस् र यो कामको लागि मलाई पुस गरेर मेरो फ्यामिलीले मलाई यहाँसम्म सपोर्ट गरिदिनु भएको छ। उहाँहरूप्रति पनि आभारी छु। यो कामलाई हातमा हात दिएर, साथ दिएर, मलाई आशीर्वाद दिएर मेरो बहिनी भनेर मलाई सधैँ एउटा मायालु नामले बोलाउनुहुन्छ आकाश सर, नानी भनेर मेरो कामलाई एक्सेप्ट गर्नुभयो। आकाश सरप्रति आभारी छु। शम्भुजित सरसँग आभारी छु। त्यसै गरी व्यस्त हुनुहुन्छ अहिलेको व्यस्त डाइरेक्टर हाम्रो राजन दाई। उहाँले सबैभन्दा ठुलो कुरा मैले जो जसलाई काम गर्थेँ र जोसँग काम गर्न पाए हुन्थ्यो भन्ने जुन कल्पना गर्थेँ सबैजनासँग काम गर्ने इच्छा थियो। धेरैजनाले मलाई अफर पनि गर्नुभएको थियो। यहाँबाट सरी भन्न चाहन्छु, तपाईँहरूको प्रोजेक्टमा अहिले नै म सक्षम भइनँ कामको लागि र आफ्नै कान्छी बनेर यो अगाडि बढ्दा मलाई सहर्ष स्वीकार गर्ने सम्पूर्ण कलाकार team, direction team, technician team, हाम्रो पुरु दाई, दया दाई, यहाँ सम्पूर्ण आर्टिस्टहरू हुनुहुन्छ, यहाँहरूप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूले मेरो एक शब्दमा कान्छीमा काम गर्न ओके हुनुभएको थियो। आफ्नो व्यस्त समयको बावजुद पनि यो कान्छीको लागि टाइम निकाल्नुभयो, मलाई साथ दिनुभयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। लागेको थिइनँ म यसरी तपाईँहरूको अगाडि आज धेरै नर्भस भएको छु। मैले अघि पनि एक्सक्युज मागिसकेँ। भगवान् अगाडि राखेर पूजा गरेर आज मुहुर्त भयो, काम सुरुवात भयो। तपाईँहरू सबैसँग आशीर्वाद मागिरहेको छु। मलाई फेरि पनि त्यस्तै हिम्मत दिनुहोस्। कान्छी म यो इन्डस्ट्रीको लागि अर्को एउटा तपाईँहरूको मन जित्न सक्ने कोसेली बोकेर आउनेछु भन्ने म बाचा गराउन चाहन्छु। आफ्नो तन मन धन सबै दिएर बेस्ट मुभी गर्ने कोसिस गर्नेछु। यहाँहरूले फेरि पनि मलाई यसै गरी साथ दिनुभयो भने अझ धेरै अगाडि बढ्न सक्छु जस्तो लाग्छ मलाई। दुःखमा छौँ, नेपाल प्राकृतिक प्रकोपले गुज्रिरहेको छ। यहाँहरू सबैलाई पनि लागिरहेको होला, फेसबुक हेर्नै नसकिनेछ, भिडियो र त्यहाँको स्ट्याटसले रोइरहेको थिएँ। बिहान पनि एकदम हर्ट भएको थियो मलाई। कान्छी आज त्यो दिनमा पनि हामी काम सुरुवात गर्दैछौँ। साथै जो जो आज प्राकृतिक प्रकोपमा बाढीमा परेर जसले आफ्नो सन्तान गुमाउनु भएको छ, फ्यामिली गुमाउनु भएको छ, जुन मर्नु न बाँच्नुको अवस्थामा सर्भाइभ गर्नु भएको छ, उहाँहरूको लागि पनि म यहाँबाट प्रे गर्न चाहन्छु। अनि कान्छीको तर्फबाट मैले बिहानै पूजा गर्दा नै निर्णय गरेँ। अहिले म अनाउन्स गर्छु यहाँबाट हाम्रो कान्छीको टिमबाट श्वेताश्री फाउन्डेसनको तर्फबाट नगद सहयोग गर्दैछौँ 1,05,000। त्यो सहयोग पनि सकुशल उहाँ जाओस् भन्ने म चाहन्छु। मलाई मन थियो त्यहाँ गएर फेरि पनि उहाँहरूलाई राहत बाँड्न जाउँ, सहयोग गरौँ। यही बेलामा हाम्रो होल टिम अग्रिमेन्ट छौँ, अनुबन्धित छौँ, काम पनि गर्नै पर्छ। ब्याकमा बसेर सबैलाई सपोर्ट गर्छौँ। फेरि पनि म हृदयदेखि नै धन्यवाद दिन्छु मलाई साथ दिने मेरो साथीहरू, वेलविसर, मेरो फ्यामिली अनि सम्पूर्ण आजसम्म मलाई हौसला दिएर यो मिडियाको लागि तपाईँहरू म थाहा छैन किन किन म यसरी यहाँ मिडिया हजुरहरूको अगाडि उभिँदा लाग्छ मामा घर जाँदा बच्चा जति रमाउँछ म त्यत्तिकै रमाइरहेको छु। तपाईँहरूको अगाडि सधैँ कान्छी, जति ठुलो भए पनि सानो कान्छी फुची मायालु भएर बस्न चाहन्छु। यसरी नै माया गरिदिनुहोस्। उत्सव लगायत हाम्रो दिनेशजी, नरेश दाई, यहाँहरू सबैलाई, उपस्थित सबैजनालाई फेरि पनि आशीर्वाद माग्दै बिदा हुन्छु। धन्यवाद।